साथीहरू, मैले अघि अचार हाल्छु भनेको थिएँ नि साथीहरू। अचार चाहिँ मैले हालेँ है साथी हो। अचार चाहिँ मैले लगाइदिउँ है साथी हो। आज चाहिँ तगार अचार लगाइदिएको छु साथी हो। घाम आओ कि नआओस् कि मतलब छैन, हेर्नुहोस् न। मजाले हो, यसरी मोलेर अचार मजाले लगाइदिएको छु है साथी हो। यसरी लगाइदिँदा पनि हुन्छ साथी हो। यो चाहिँ झट्टै खाने खालको अचार हुन्छ। यो चाहिँ मेरो हस्बेन्डलाई यो खालको अचार पुरा मनपर्छ हो। अमिलो न अमिलो हुन्छ, म चाहिँ यस्तो खानु सक्दिनँ साथी हो, मेरो घाँटी दुख्ने बिमार छ। यो चाहिँ मेरो हस्बेन्डको लागि लगाइदिएको साथी हो। यसरी यो अचार चाहिँ यसरी झट्टै खाने अचार चाहिँ काट्यो लगाइदिइहाल्यो भने दामी हुन्छ है। यसरी लगाइदिँदैछु साथी हो। यसमा चाहिँ मैले हरे खुर्सानीहरू हालेको छु कि, रातो चिल्ली पाउडरहरू चाहिँ हालेन, पेट दुख्छ हो, फेरि ग्यास्ट्रिकको मरिज पनि छ नि त फेरि मेरो हस्बेन्ड चाहिँ हो साथी हो। यसरी हाल्नुपर्छ कि साथी हो, दामी हुन्छ है अचार चाहिँ। हेर्नुहोस्, अचार चाहिँ यसरी लगाइदिँदैछु। यो बयम, दुईवटा बयम लिएर पनि आएछ, एउटा चाहिँ सानो। हेर्नुहोस् न, अचार भनेपछि चाहिँ हुरुक्कै हुन्छ नि फेरि। आज यो लगायो, भोलिदेखि टोक्नु थाल्छ। यसरी हो। मलाई चाहिँ फेरि यस्तो अमिलो हुँदैन, घाँटी दुखेर हुरुक्कै हुन्छ साथी हो। यसरी अचार हालिदिँदैछु म। यो मुलाको अचार चाहिँ बेसी मन पराउनुहुन्छ मेरो हस्बेन्डले, त्यही भएर यो मुलाको अचार चाहिँ झट्टै के हो साथी हो, आज लगायो, भोलि पर्सिदेखि त अमिलो पनि भइहाल्छ। यति डाँट अमिलो हुन्छ कि साथी हो, यति डाँट अमिलो हुन्छ कि त्यहाँदेखिको चाहिँ साथी हो, यसलाई यसरी मजाले लगाउनुपर्छ नि हो साथी हो। हातले मोल्यो भने त पुरा पोलिहाल्छ। हेर्नुहोस् न, दामी भएको छ हौ। मसला पनि ठिक्कैको लगाइदिएको छु। यसरी मुलाको अचार चाहिँ घाम लागोस् कि नलागोस्, यसरी लगाउनु भयो भने बिग्रिँदैन क्या साथी हो। सट्टै लगाएँ। अस्ति त सुकेको लगाएको थिएँ कि, हामीलाई ठिक्कै भयो त्यो चाहिँ। सुकेको अचार चाहिँ हामीलाई ठिक्कै हुन्छ, किनभने त्यो चाहिँ सकि पनि सक्यो। दुईवटा बयममा लगाएको थिएँ, सानो छोरीले शेष पारिवरि गएछ। यो अचार लगाउँछु साथी हो। अब बयममा चाहिँ च्याट्टै पारेर हो। राधे राधे।